छ। अब के हो त विकल्प के त भन्दाखेरि हामीले के भनेका छौँ त भन्दाखेरि जस्तो अन्तरिम संसद बनाऊ हैन, संविधानलाई केही समय निलम्बन गरौँ हैन, निलम्बन गरेर यो देशको चाहिँ संविधानमा संशोधन कहाँनिर कहाँनिर आवश्यक छ त्यो सर्वपक्षीय सहमतिबाट गरौँ हैन। यो कुनै एउटा पक्षले गर्ने कुरा होइन, राजनीतिक दलको कुरा छ या नागरिक समाजको कुरा छ, हाम्रै पुस्ताको कुरा छ, हामीभन्दा अगाडिको पुस्ताको कुरा छ। यो सबै मान्छेहरूको अथवा यो खालको चाहिँ एउटा खालको सर्वपक्षीय सहमतिबाट एउटा अन्तरिम संसद लागू गरेर संसद बनाएर देशको संविधानमा सुधार गरेर अनि चुनाव गरौँ र त्यसपछि त्यो कुरा अनुमोदन गरौँ भन्ने कुरा चाहिँ हाम्रो यो बाटोबाट जाँदाखेरि देशले दीर्घकालीन पाउँछ। जस्तो अहिले चुनाव गराएर अहिले यो अवैधानिक हुन्छ अथवा यो अलिक गाह्रो छ भनेर तर्क गर्दै गर्दाखेरि चुनावपछि के हुन्छ हैन, चुनावपछि उही 6 महिने सरकार हैन, उही भ्रष्टाचारका काण्ड, उही फेरि चाहिँ तपाईँको मिलीभगत चाहिँ लुट, अनि उही चाहिँ तपाईँको भिजिट भिसामा मान्छे बेच्नेदेखि लिएर शरणार्थी बनाएर मान्छे बेच्नेदेखि यही प्रवृत्ति दोहोरिन्छ। यही परिस्थितिमा यो नदोहोरिनका लागि के चाहियो त भने चाहिँ निकास चाहियो। निकासका लागि के हो त भन्दा कतिपय जोखिम मोल्नुपर्ने हुन्छ, त्यो जोखिम मोलौँ भन्ने हाम्रो कुरा हो।